हेलो गाइज, गुड मर्निङ भन्न चाहन्छु सबैजनालाई। फेरि आज नयाँ भ्लग लिएर आएको छौँ। आज चाहिँ म यताउता हिँडिराख्नु पर्ने काम पनि छ हैन, अनि त्यही हो है। अहिले चाहिँ अब यो कपाल पनि काट्न जानु पर्यो। कपाल काट्ने गाउँघरतिर कपाल काट्ने मान्छे त्यति भेट्दैन, त्यही भएर मैले कपाल काटेनौँ, अलिकति हुन्छ लामो छौँ, कपाल काट्नु पर्यो। अनि त्यसपछि चाहिँ म गर्छु भिडियो पनि, मेरो भिडियो पनि अब यहाँ गर्दैछु। अब मैले एडिट चाहिँ सबै मोबाइलबाटै गर्छौँ होइन, एडिट चाहिँ मोबाइलबाटै गर्छौँ। अनि यहाँ एडिट हुँदैछ अहिले, अपलोड हुने बेलामा पनि तपाईँहरूलाई देखाउने छु। अनि त्यही हो है, म तलतिर जान्छु अहिले चाहिँ
माथि नजाने, तल्तिर जाने।
है त। ओके सबैजनालाई ओके। अब अपलोड पनि हुँदैछ होइन। यहाँ चाहिँ मैले के छ भन्दाखेरि यसमा चाहिँ ऊ पनि राखेको छ। मैले के राखेको छ भन्दाखेरि मेरो त्यो पहिला अस्ति हराएको मोबाइलको प्रोफाइल पिक्चर पनि राखेको छ। अनि त्यो होइन, अब के गरे उनीहरूले यो भिडियो हेऱ्यो भने त थाहा हुन्छ नि त उनीहरूलाई पनि, मोबाइल यो मान्छेको रहेछ भनेर होइन। अनि अपलोड हुँदैछ। अब सबै चिज मैले मोबाइलबाटै गर्छु होइन। अब ल्यापटप त ल्याएको थिएँ, ल्यापटप त दाइलाई दिएर राखेको छ मैले, त्यही हो। अब त्यही हो। ओके, म कपाल काट्न जान्छु अब चाहिँ। ओके है, बाई। कपाल काट्न आएको, कपाल चाहिँ है त। एकछिनपछि अब देखाउँछु। कपाल चाहिँ यस्तो छ, यस्तो बनाउने कपालको गाउँतिर काट्दैन थिएँ, अब काट्ने मान्छे त्यति भेट्दैन होइन। अनि मैले काट्दैन थिएँ कि राम्रै काट्दैन, त्यही भएर नकाटेको। अब तालु पनि हुने बेला भयो, अब पुरा कपाल झरेर होइन, पुरा तालु पनि हुन लाग्छ। अब केही वर्षमा चाहिँ अब तक्ले हुन्छ, त्यही है त। बल्ल बल्ल चाहिँ अब 2 घन्टा 2.5 घन्टापछि चाहिँ कपाल काट्न पाइयो। अनि कपाल चाहिँ यस्तो भएको छ, अनि दामी भएको छ नि त। कपाल होइन ल, त्यही हो। अब चाहिँ म उतै लाग्छु है त। ओके, ठ्याक्कै म चाहिँ अहिले होइन पासपोर्ट लिन जान लाग्यो होइन, किनकि अब यो मेरो माइक्रोफोनमा चाहिँ माइक्रोफोन चाहिँ मैले उसमा गोप्रोमा लगाएन रहेछु। अनि साउन्ड पनि कस्तो क्लियर नआउने कि, अब हावाले लागेको हुन्छ नि त। अनि त्यही भएर म चाहिँ यसो होइन विचार गर्छु कि अब यसो विचार गर्दै गएको, तर मैले गोप्रो त अगाडि त लगाएको छु, तर पनि किन यस्तो भयो भनेको त ठ्याक्कै भएन रहेछ, मैले माइक्रोफोन हालेन रहेछ। सो आज म पासपोर्ट लिन जाँदैछु होइन। अब यसो पासपोर्ट लिएर अब नेपालमा बसेर केही छैन, विदेशतिर जाउँ भनेर ट्राई गर्न लाग्यो। I hope फेरि विदेश जान सक्छु कि सक्दिनँ, जान मन त छैन, तर जाने मन पनि छ, अब मन पनि छैन। अब जान मन लाग्यो भने त गइहाल्छौँ, अब जान मन लागेन भने त त्यही हो। सो तपाईँहरू भिडियो हेरेर इन्जोय गर्नु होला गाइज। Okay, bye. Passport पनि निकालेँ, मलाई अलिकति हतार पनि छ, अनि त्यही भएर पासपोर्ट निकालेर है।
धुलो के धुलो धुलो हुन्छ धुलो। है त फुल त के मिलाउँछु फुलहरू हालिदिनु। जान्छ यहाँ फुल फुल फुल
कति? फुल।
फुल हाल्नु फुल फुल हाल्नु फुल जान्छ, अझै जान्छ। हो बाबा कति कुन हाल्नु है आलु? नेपालको धुलो के गर्नु अब यस्तै हो, यो धुलो खाँदा हिँड्ने भिडियो कस्तो तरिकाले गरेछ भन्दै माइक्रोफोनै नजोडिकन अब अघि गरेको भिडियोहरूको त भोइस कुनै पनि आउँदैन नि। अब खै पारा देखाउँछ हौ मैले कहिले कहिले, मैले नै पारा देखाउँछु कहिले। अब त्यो छ कि नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे त इन्डिया र चाइनामा रहौँला नि त। अब के गर्नु। स्यामपाटी देउराली छ होइन। अनि मैले बाइक चलाइरहेको छु, अब सब जुन अब यो बाटोमा यत्रो अब गाडीहरू हिँडिरहेछौँ होइन, उनीहरूलाई पनि थाहा छ ओभरटेक गर्दाखेरि समस्या हुन्छ भनेर। किन भन्दाखेरि ओभरटेक गर्दाखेरि पछाडिको अब ल ठिक छ, तिमीले त ओभरटेक गर्यो एउटा मान्छेलाई होइन, ओभरटेक गर्यो त्यो मान्छेलाई ल उसलाई के फरक परेन, तिमीले ओभरटेक गर्न आयो गर भन्छ। तर त्योभन्दा पछाडिको मान्छेलाई ओभर के अरे समस्या हुन्छ कि कहिलेकाहीँ त सिधा आइरहेको हुन्छ नि त, अनि झ्याप्प ब्रेक हान्नु पर्दाखेरि एकदम इमर्जेन्सी ब्रेक हान्नु पर्दाखेरि समस्या हुन्छ नि त। मान्छेले यो बुझ्दैन, ओभरटेक लेनमा ओभरटेक गर्यो हिँड्यो होइन। त्यही हो, बिस्तारै जाउँ। ओके, धुलै धुलो भएको छ। ओहो, यता घर सबै पोलेको। ल यो जडीबुटी फेरि उत्पादन ऊ नै सबै जलाएर खरानी हेर्नु त, बाफ्रे चाहिँ कडा देखाएको थियो कि डेन्जर देखाएको थियो आन्दोलन होइन। अब अहिले चाहिँ खै जडीबुटीमा सुद्धा अब त्यो ऊ नै जलाइसकेपछि सक्यो नि। अब यता चाहिँ अब क्षति त क्षति त के कुरा छैन रहेछ, यता क्षति भनेको त्यही मात्र रहेछ। अब थार गाइस, थार हो नि, थार भनेको चाहिँ गाडीको नाम थार।
मुटुमै बसेछ नि माया थाहा नै भएन, चोरेर लगेछौ यो मुटु होसमै भएन। त्यो मनले त बुझेन बुझेन, यो मनले नि भन्न नि सकेन, यो मनले त बुझेन बुझेन, यो मनले नि भन्न नि सकेन।
मादल रहेछ होइन, ट्याक्कै मादल, ए मादल रहेछ। मादल चाहिँ बजाउनु आउँदैन, खोइ कता यो दाहिने कुन हो देब्रे कुन हो थाहा छैन, यसरी बजाउनु होइन भएन अलिकति। मादल रहेछ। आज मादल पड्काउँदै नाच्दै गरौँ त। खै अलिकति भिडियो सिधा भएन, हेलमेट पुरा चिप्लिरहेको छु। कहाँ राख्ने यो, के हो यो? ए खै बजाउनै आउँदैन, एउटै हात मात्र हुन्छ, भएन कि यो हेलमेटै भएन। कसरी बजाउने रे थाहै भएन। बजाउने यसरी यहाँ चाहिँ के रहेछ भन्दाखेरि नक्कली बन्दुक रहेछ कि होइन। यो चाहिँ होइन ठ्याक्क कसरी हान्नुपर्छ भन्दाखेरि सिकाउने मेरो जिम्मा भयो। ल है त, यसरी अझ यो बडी देखाएर यसरी यसरी होइन ट्याक्क यसमा राख्ने यसरी। ए ए खै त ऊ नै निकालेको छैन रहेछ। टङ टङ होइन बज्दो रहेछ कि खतरा बचिन्छ। ए यो चाहिँ बच्चाहरूको लागि चाहिँ यो बेस्ट, एकदम राम्रो होइन, क्वालिटी पनि छ। यो पनि सेम गनकै जस्तो छ, तर पनि अलिकति यो राखेर चाहिँ भएन कि यो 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 राख्नै नहुने हो होइन। अब यो चाहिँ अब बच्चाहरूको लागि भनेर ठिक्क हुन्छ भनेर राखेको, तर पनि बच्चाहरूलाई कुनैले मन पराउँछ, कुनैले त यसरी तानेर उ गर्छ नि त, तर यो राखेको भएन। अरू सब ठिक छ। अब यत्रो खेलौना, अब यत्रो होइन यत्रो यो यत्रो खेलौना बनाएर होइन यही खेलौना हो। अनि यो चाहिँ किन राख्नु पर्यो? यो बच्चाहरूले यसरी के त्यहाँ गर्दाखेरि त अनि के यसको उयो सुन्ने सुन्ने स्पाइडरम्यानको होइन नि होइन, त्यो है। अनि यो चाहिँ बच्चाहरूको लागि बेस्ट है। क्वालिटी चाहिँ एकदम दामी है, म देखाउने छु है। होइन दामी छ क्वालिटी चाहिँ। टक्क यो टक्क होइन, यो चाहिँ ठिक छ। अनि यो चाहिँ एउटा त्यो के भन्छ बनाएको के हो।
र भिडियो चाहिँ के भयो भन्दाखेरि अब यो उसमा मात्र परिरहेको छ कि यो बाइक गुडाइमा मात्र। म चाहिँ होइन कहीँ नरोकिकन हिँड्छु नि त, अनि मलाई हतार हतार पनि थियो नि त, त्यही भएर अब म फेरि फर्केको उता दाइकोमा चाहिँ देखाउनै पाएन। अब हेलमेट तल्लो रुममा राखेको थिएँ, अब त्यतै परेछ। अब अहिले चाहिँ जान्छु म, फर्केको हो होइन। कोटेश्वरतिर चाहिँ ए अघि त राम्रोसँग देखेन, अब के के गर्छ के के भएको छैन हेर्नु पऱ्यो है। ओके, है त। अब हामी चाहिँ बिस्तारै जाने हो है। ऊ पर चाहिँ अघि चेकिङ भइरहेको थियो, मलाई अस्तिसम्म आउने ठाउँै त्यही हो होइन। अनि अहिले चाहिँ खासै छैन रहेछ। मलाई समायो नि त्यतिखेर होइन, के भन्दाखेरि खै गल्ती त थिएन जस्तो लाग्यो। उनीहरूको चाहिँ स्पिड रे, मेरो चाहिँ स्पिड 49सम्म चाहिँ पुगेको देखाएको थिएँ मैले यसो हेर्दाखेरि। यो चाहिँ अहिले 50मै छौँ होइन। अनि अलिकति स्पिड गर्दा नि स्पिड ठ्याकठ्याक्कै देखाउने रहेछ कि, त्यही भएर त्यो चाहिँ समस्या चाहिँ देखाएको थियो त्यतिखेर है त। अब चाहिँ अस्तिको देख्न पाइन्छ कि भन्ने पनि छ, खोइ मैले त देखेनौँ, क्यामेराले क्याप्चर गर्यो भने मात्र हो होइन। अघि चाहिँ गाडी पनि खै जला गाडीहरू पनि देखाएको छैन होइन। अब हेरौँ, कता यस्तैतिर हो कि कतै उता तिनकुनेतिर हो त्यो गाडी जलाएको त, गाडी जलाएको तिनकुनेतिर हो नि। अब
तिमी मेरो कुरा मात्र बानी सुन्ने, मैले जे नै गर्छु तिम्रै लागि मात्र नि। तिमी मेरो कुरा मात्र बानी सुन्ने, मैले जे नै गर्छु तिम्रै लागि मात्र नि। के अब माया यसरी नै नबोली बिताउने, जानिरहु कि तिमीले मलाई यसरी सताउने।
कता हो पनि थाहा भएन। यिनीहरू चाहिँ के गरिरहेको खै, यो पुलिस चौकी पुरा भत्काएको थिएँ, के अरे भत्काएको त देखेको, तर यहाँ हुनु रहेछ उतापट्टि पर रहेछ। ओके, यो चाहिँ कोटेश्वरमा चाहिँ यस्तो छ। ढुङ्गा मुढामा ढ्याक्क परिरहेको थियो यता। कोटेश्वरको जाम भनियो हाम्रो नेपालको यो जामले कहिले नछोड्ने भयो, न कहिले छोडिन्छ न कहिले छुट्छ, त्यही हो है। कहिले ब्लडमा त्यो त सरी मुखबाट निस्किहालेछ। अब के गर्नु ल, यही घर हो है यो जडीबुटी उत्पादनको यही हो। पुरा जलेर खरानी भएको चाहिँ यही हो, पुरा जलेर हेर्नुहोस् त, यो पुरा सब यो जलेको है, जलेको भन्दा पनि जलाएको, सबै जलाएको हेर्नु त।
बहिनी सुन्नु नि, मैले जे नै गर्छु तिम्रै लागि हो त नि, तिमी मेरो
चाहिँ जुलुस रहेछ एमालेको होइन, सब एमालेको मान्छेहरू रहेछ यहाँ चाहिँ। अब पार्टीले जुलुस गरिरहेछ एमाले भने केपी ओली ज्यूको केपी बा, केपी बा यस्तो ऊ बनाइदियो भनेको थिएँ, केपी बाले बनाइदिइहाल्यो नि होइन। अब सबै एमालेको रहेछ अहिले चाहिँ। अब पुरा गाडी चाहिँ यहाँ चाहिँ जाम छ है। अनि ए यहाँदेखि जुलुस गरेर रहेछ। छ्या